सम्पूर्ण साथीहरूमा नमस्कार, म लोकेन फेरि पनि एउटा भिडियोको साथमा उपस्थित भएको छु। आज म तपाईहरुलाई साहोए थोङ्गा प्रोग्रामको साजन फ्यङ्का तयारी गर्ने साथीहरूको निमित्त मोडल क्वेसन लिएर आएको छु र मोडल क्वेसनले तपाईलाई पक्कै पनि राम्रो अंक ल्याउनमा सहयोग गर्छ भन्ने अपेक्षा पनि राख्छु र सुरु गरिहाल्छु। 1 र 2 नम्बरमा छ फोगी वा खाच्ची थाउम ख्वारो ए आल्माजुन गसुल खोरुसियो भनेर भनेको छ। ख्वारो भनेको चाहिँ यो ब्राकेटलाई ख्वारो भनेर भन्छ है। र 1 नम्बरमा फोगीमा छ इगसी मोसिमनिका, यो चाहिँ के हो भनेर भनेको छ र एन्सर चाहिँ उइजा कुर्सी हुने नै भइहाल्यो। र यसमा अरू अप्सनमा छ छेक्साङ भनेको टेबल हुन्छ है, हामीले पढ्ने टेबल, किताब राखेर पढ्ने टेबललाई चाहिँ छेक्साङ भनेर भनिन्छ है। त्यस्तै खाबाङ भनेको झोला भइहाल्यो, छिम्दे भनेको बेड भयो है त। अब 1 नम्बरमा छ यगिनुन अदिमनिका भनेर सोधेको छ है। र यहाँनिर अप्सनमा ख्योसिल छ, ख्योसिल भनेको कक्षा कोठा, छिमसिल भनेको चाहिँ सुत्ने कोठा है, यो सुत्ने कोठा। त्यस्तै सामुसिल भनेको अफिस, वाजाङसिल भनेको टोयलेट। र यहाँ यसो हेर्दाखेरि यो चाहिँ यहाँनिर टेबल छ है, यहाँ कम्प्युटर छ, अनि त्यस्तै यतापट्टि एकजना मान्छे बसेको छ है। र यो चाहिँ सुत्ने कोठा पनि होइन, वाजाङसिल पनि होइन, ख्योसिल हो कि सामुसिल हो त भनेर भन्दाखेरि चाहिँ ख्योसिल चाहिँ मेरो विचारमा यस्तो खालको हुँदैन है। ख्योसिल हुँदा त टिचर हुने ठाउँ पनि चाहिन्छ नि त, टिचर पनि चाहिन्छ। त्यसो भएको भएर यो चाहिँ सामुसिल हो भनेर भन्न सकिन्छ है। र एन्सर चाहिँ यसको सामुसिल हुन जान्छ है त। त्यस्तै 2 नम्बरमा हेरौँ, छिगुमो हेयो भनेर सोधेको छ। अहिले चाहिँ के गर्दैछ भनेर सोद्धाखेरि छुलगुन हेयो। छुलगुन हेयो भनेको के हो? काममा प्रस्थान गर्नु। छौसो हेयो सफाइ गर्नु। पाल्ले हेयो लुगा धुनु। योरी हेयो भनेको चाहिँ खाना पकाउनु। पाल्ले आधा भनेको हातले लुगा धुने काम है। मेसिनमा लगाएर धुनेलाई चाहिँ सेथाक भनेर भनिन्छ है त। र एन्सर के हुने भयो? छौसो आधा हुने भयो है त। र अब 3 नम्बरदेखि 4 नम्बरमा चाहिँ के भनेको छ त भन्दाखेरि फोगी वा खाच्ची मिछुल छिन गतवा उइमिगा फान्दे इन भनेको के त? विपरीत है, विपरीत। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि जहिले सुकै पनि क्वेसनमा माथि के भनेको छ त्यो कुरालाई राम्रोसँग बुझेर अगाडि बढियो भने मात्रै राम्रो अङ्क ल्याउन सकिन्छ। र यसले चाहिँ फान्दे भनेको छ, यो कुरालाई एकदम ध्यान दिनुपर्ने हुन्छ। गसिल खोरुसियो है, त्यो कुरालाई चाहिँ छान्नुपर्ने। फोगीले भनेको छ उदाहरणले चाहिँ फाङे छेक्साङी इसयो भनेर सोध्यो है गाले। नाले भन्छ आनियो, आनियो भएपछि के हुने भयो? अप्सयो हुने भयो है। मानायो के हो? धेरै हो। छगयो थोरै छ, छोआयो राम्रो छ है। यसरी एन्सर हाम्रो 1 फोगीले भनेको छँदैछ। र 3 नम्बरमा जाउँ है। 3 नम्बरमा भनेको छ खाबाङी मुगवयो, मुगवयो भनेको गरुङ छ, थोवा जुल्कायो सहयोग गरौँ त भनेर गाले नालाई भन्दैछ। नाको चाहिँ झोला गरुङ्गो रहेछ र तपाईँलाई म सहयोग गरौँ त भनेर चाहिँ गाले सोध्दैछ यसलाई। अब यसले भन्दैछ के भन्दैछ नाले भन्दाखेरि आनी हो, खेन्छानायो होइन, ठिकै छ। हामीले चाहिँ के त फान्देमाल खोज्नुपर्ने छ। र मुगप्ताको फान्देमाल के हुने भयो त भन्दा चालबायो छोटो छ, मानायो धेरै छ, छागायो सानो हुन्छ, अनि खाव्यवय चाहिँ हलुङ हुन्छ। भनेपछि एन्सर के हुने भयो? खाव्यवयो, 4 नम्बर एन्सर हुने भयो है त। ल अब 4 नम्बरमा जाउँ हामी। 4 नम्बरले भन्छ, गाले भन्दैछ उइजागा नमु नोफास फुल्फ्योने हो, कुर्सी चाहिँ एकदमै अग्लो भएर, अब हामीलाई यसको चाहिँ चाहिएको छ है, अग्लो भएर के भयो? फुल्फ्योने हो, अप्ठ्यारो भयो भनेपछि नाले भन्छ खुरम यगी आन्जुसे, त्यसो भए यहाँ बस्नुहोस्, यी उइजानुन चोम, यो कुर्सी चाहिँ केही के छ त? अब नोफ्ताको फान्देमाल चाहियो हामीलाई, के चाहियो? अब हेरौँ है त। खयो भनेको के हो? ठुलो हुनु, नाजायो होचो हुनु, खिरयो लामो हुनु, नलबयो फराकिलो हुनु। हामीलाई के चाहिएको छ? नोफिदाको चाहिँ फान्देमाल हाम्रो हुने भयो एन्सर नम्बर 2 नाजायो है त। यसरी अब 5 र 6 नम्बरमा जाउँ है। 5 र 6 मा भनेको छ फोगी वा खाच्छी थाउम ख्वारोए खाजाङ आलमा जुन गसुल खोरुसियो है। यो भित्र ब्राकेटभित्र जाने एकदमै मिलेको कुरा छान्नुपर्ने छ। फोगीले भन्छ छिङ्गुवा खाच्छी छा अनि मास्यसयो। अब छा भनेपछि यो चिया भयो है। छागा चियाले, छाए चियामा, छावा चिया र हुन्छ कि छारुल चियालाई हुन्छ त भन्दा छारुल है, चियालाई मैले पिएँ भन्ने भयो छिङ्गुसँग सँगै है। अब यसै अनुसारले चाहिँ हामीले बनाउनु पर्ने छ 5 र 6लाई। 5 नम्बरमा हेर्दाखेरि आछिम मादा खोङवन अनि खाली ठाउँ सान्छेक हेयो, बिहानै पछि पार्क अनि ड्याडाडस सान्छेक हेयो भनेपछि एगे भनेको लाई मान्छेलाई हुने भयो, यी भनेको ले हुने भयो, खङवनले चाहिँ सान्छे गर्ने कुरो भएन है। उन भनेको चाहिँ है, खङवनुन पार्क चाहिँ सान्छे के हो, मर्निङ वाक गर्छ अथवा जगिङ गर्छ भन्ने कुरो भएन। यसबाट चाहिँ हाम्रो एन्सर हुन जान्छ है। त्यस्तै नम्बर 6 नम्बरमा जाउँ है त। 6 नम्बरमा गाले भन्छ सौरेस बुसान अनि खाली ठाउँ बसुरो अलमाना खल्यायो, बसबाट गयो भने कति लाग्छ भन्दाखेरि नाले भन्छ खोसोक बसुरो खामने सिगान सामसिपुन्चुम खल्लिल कयो। एक्सप्रेस बसमा गयो भने चाहिँ 4 घन्टा आदि है जति लाग्ने कुरा हो भनेर भन्दैछ। त्यसो भए सौरेस बुसान दो हुन्छ कि बुत्थ हुन्छ कि काजी हुन्छ कि हागो हुन्छ भन्दा हाम्रो काजी एन्सर हुने भयो। कसरी काजी भयो त भन्दा बुसान दो, बुसान पनि बसमा अलमाना खल्यायो भन्ने कुरो भएन। बुसान बुथ बसुरो अलमाना, सौरेस बुसान बुथ यो त मिल्दै मिलेन होइन, अनि बुसान हागो पनि मिलेन। दो भनेको पनि, बुथ भनेको बाट, हागो भनेको पनि र पनि है। अब एन्सर नम्बर हाम्रो के भयो त 3 नम्बर काजी हुने भयो। अब हामी 7 र 8 नम्बरमा जान्छौँ है त। 7 र 8 नम्बरमा थाउम ख्वारोए खाजाङ आलमाजन गसुल खोरुसियो भनेर भनेको छ है। अब के छ त सबैभन्दा मिल्ने कुरा हेरौँ। हुवङसी ओनुल छन्यगे हामके शिक्षारुल अनि क्वेसन मार्क, नाले भन्छ ने छुवायो भन्छ। अब अप्सन हेरौँ है त। अप्सनमा छ हाल्कायो गरौँ त, गरौँ त भनेर भन्यो है, गरौँ त। हेस्सयो गरेँ, हाँसेयो गर्नुहोस् होइन गर्नुहोस्, हान्जगी सयो गरी हेरेको अनुभव छ, हेरेको अनुभव छ, अनुभव छ भनेपछि के हुने भयो एन्सर? हो हाल्कायो हुन्छ। र यो हाल्कायो भन्ने यो कायो उल्कायो लकायो भनेको चाहिँ क्वेसन मार्क गर्दाखेरि कसैलाई सोद्धाखेरि विनम्र तरिकाले सोद्धाखेरि यो प्रयोग गरिन्छ है त। ल अब नम्बर 8 मा जाउँ है। 8ले भन्छ नालसिगा हुरियायो है, कोत फिगा अनि खाली ठाउँ। हुरियायो भनेको चाहिँ बादल लागेर मडारिराखेको छ, आकाश चाहिँ गड्याङ गुडुङ गर्ला जस्तो भइराखेको छ, तुरुन्तै पानी चाहिँ के छ त अब पर्ला जस्तो छ भन्नु पऱ्यो नि होइन नेपालीमा भन्दा। अब त्यसलाई कोरियनमा के भन्छ त हेरौँ है त। ओसेयो आउनुहोस्, छिट्टै पानी आउनुहोस् भन्ने कुरो भएन, वासयो भन्ने कुरो भएन, किनभने अब अगाडिको कुरो गर्दैछ यसले, भविष्यको, यो चाहिँ भूत बुरो भएन है। त्यस्तै ओ चियो भनेर सोध्दैछ उसले, कन्फर्म गर्दैछ, आयो होइन त भन्दैछ, पानी अहिलेसम्म आएको छैन किनभने यो भविष्यमा आउनेवाला छ। र 4 नम्बरमा ओलकत थायो आउला जस्तो छ भनेर भन्दैछ। भनेपछि एन्सर के हुने भयो? 4 हुने भयो होइन त। ल अब 9 र 10 मा जाउँ है त। थाउम खुरुल इक्को मुरुमे थाफा सियो भनेर भनेको छ है। यो लेखलाई पढेर जवाफ दिनुपर्ने छ है। र क्वेसन चाहिँ दुईटा छ, 9 मा र 10 मा छ। अब के के छ त हामी हेरौँ है त। ल अब जाउँ। छनुन हान्दाल जाने भेटनामेछ वासयो, म चाहिँ एक महिना अगाडि भेटनामबाट आएँ। छनुन आजिक हाङ्गुङमाल छाल मुत थाम्निदा, म चाहिँ अझै पनि कोरियन भाषा चाहिँ जान्दिनँ। थुखी विशेष फानमालग्वा नोफिममारी अर्यवस खाक्कुम सिल्सु हाल्तेका इसुम्निदा, कहिलेकाहीँ चाहिँ गल्ती गर्ने कुराहरू चाहिँ हुन्छ है, त्यस्तो कन्डिसन चाहिँ हुन्छ भनेर भन्दैछ। एकैछिन है। ल खाक्कुम सिल्सु हाल्तेका इसुम्निदा, कहिलेकाहीँ गल्ती गर्ने अवस्था हुन्छ। मेचिल छनेदो थोङ्ने अरुणके केही दिन अगाडि गाउँको वृद्ध बुवालाई होइन वृद्धलाई चाहिँ पाल्लिवा छिटो आइज हागो भनेर छालमोत मारेस छङमाल छेसङ यसयो। मैले चाहिँ गलत कुरा गरेको भएर चाहिँ एकदमै माफी चाहन्छु। पाल्ली हाङ्गुक मारु फेवस आफुरोनुन सिल्सु अप्सी, योभन्दा अगाडि चाहिँ गल्ती नगरिकन अनि अन्तिममा यो ग आएको छ है। अब यहाँ नौले सोधेको छ गए आलमाजुन गसुन भनेको छ है। अब यसले के गर्यो, भेटनामबाट आयो है, एक महिना अगाडि आएको, अहिलेसम्म उसलाई कोरियन भाषा चाहिँ राम्रोसँग जान्दैन, विशेष गरी फानमाल र नोफिममालको बारेमा गाह्रो भएर उसलाई थाहा छैन। र उसले चाहिँ हजुरबालाई पाल्लिवा भनेर चाहिँ फानमाल बोल्यो र उसले चाहिँ उसलाई महसुस पनि गर्यो कि मैले गलत गरेँ भनेर, र ऊ छिटोभन्दा छिटो कोरियन भाषालाई चाहिँ सिकेर अब त्यस्तो गल्ती गर्दिनँ भनेपछि के हुनसक्छ त एन्सर? अब हेरौँ है त। मारेसुम्निदा 배워서 실수 없이 अब आफूको कुरो गरिसके पछाडि यो पास्टको कुरो हुने भएन है। पास्टमा गरेँ भनौँ, कुरा गरेँ भनौँ, यो मिलेन है, यसलाई काटिहालौँ। अब 4 नम्बरमा छ माल हाजी आना सुम्निदा भनौँ, मैले चाहिँ कुरा गरिनँ भनौँ, यो पनि पास्टमा छ है, यो पनि मिल्ने कुरो भएन किनभने आफूको कुरो आइसकेको छ। अब माल आगो इसुम्निदा भनेको छ, आफूरो भनिसके पछाडि अहिले वर्तमानमा है प्रेजेन्ट टेन्समा पनि यो कुरो गरेको होइन, त्यसैले यो पनि मिलेन। अब बाँकी रह्यो 2 नम्बर। 2 नम्बरमा के भन्छ त भन्दा मारागो सिप्सुम्निदा, म चाहिँ आफूरो गल्ती नगरिकन कुरा गर्न चाहन्छु भनेर भन्दैछ। र एन्सर नम्बर हाम्रो के हुने भयो त भन्दाखेरि 2 नम्बर हुने भयो है त। ल अब 10मा जाउँ। 10ले भन्छ यी सारामुन वे इरखे फानमारो हेसुम्निदा, यो मान्छेले चाहिँ किन यसरी फानमाल गर्यो त वृद्ध मान्छेलाई भनेर क्वेसन गरेको छ। र एन्सर हामी अप्सन नम्बर 1मा जाउँ। हाङ्गुकमारुल आजिक छालमुत थाम्निदा, अहिलेसम्म यसले कोरियन भाषा राम्रोसँग जान्दैन अरे है। अब यहाँ हामीले अघि हेरेको थियौँ छनुन हान्दाल छने भेटनाम यसो वासयो, म चाहिँ 1 महिना अगाडि भेटनामबाट आएँ। छनुन आजिक हाङ्गुङमाल छाल म थाम्निदा, म चाहिँ अहिलेसम्म कोरियन भाषा राम्रोसँग जान्दिनँ भनिसके पछाडि एन्सर के हुने भयो? एन्सर नम्बर 1 हुने भयो। र अरू अप्सनलाई पनि हेरौँ है त। अरू अप्सनमा छ थोङ्ने अरुण ग्वा छिनहाजी आन्सुम्निदा, थोङ्नेको अरुणसँग छिनहाजी नजिक छैन भन्ने कुरा त्यहाँ गरेको छैन है। यहाँनिर चाहिँ उसले के भनेको छ भने मेचिल छनेदो थोङ्ने अरुणके पाल्लिवार आगो छालमोतमा हेस छङमाल छेसिङ हेसुम्निदा भनेको छ। उसले चाहिँ यो विषयमा केही कुरा गरेकै छैन है, नजिकको हो या होइन भन्ने बारेमा थाहा छैन र यो गलत एन्सर भयो। भेटनाम यसो आल्गो छिनेन अरुण इम्निदा भनेको छ, भेटनाममा भेटेको अनि त्यहाँ चाहिँ चिनजान भएको नजिकको बुढो हजुरबा भनेको छ, यो कन्डिसन त्यहाँ छैन। त्यस्तै गरेर 4 नम्बरमा नफिममाल्लो इयागी हागो सिप्ची आन्सुम्निदा, उसले चाहिँ नफिममाल चाहिँ गाह्रो भएर हो नि त, अप्ठ्यारो भएर चाहिँ हो, उसले इयागी गर्न नचाहेको त होइन नि त, उसले त एकदम नफिममालमा चाहिँ कुरा गर्न मन लागेको छ नि त होइन। उसले चाहिँ के भनेको छ यहाँनिर छालमोत गरेँ मैले र म चाहिँ एकदम सरी भन्दैछ भनेपछि एन्सर नम्बर हाम्रो कति हुने भयो भन्दाखेरि हाम्रो एन्सर नम्बर भयो 1 है त। ल अब 11 र 12मा के भन्छ त भन्दा थाउम ख्वारो ए खाजाङ आलमाजुन गसुल खोरुसियो भनेर भनेको छ है। र 11 नम्बरले भन्छ आइदुरी छालहान इरी इसुल्ते फारो फारो, बच्चाहरूले चाहिँ राम्रो काम गरेको है, राम्रो गर्ने काम चाहिँ भएको बेलामा के गर्नु पर्यो? फारो फारो भनेको तत्कालै छुनुन गसी छुवायो, दिने कुरा राम्रो हुन्छ अरे। बच्चाले राम्रो काम गर्यो, अब उसलाई चाहिँ फारो फारो तत्कालै के दियो भने राम्रो हुन्छ त भन्दाखेरि ओहो स्याबास तैँले चाहिँ राम्रो गरिस्, अझै यस्तै राम्रो गर्दै जा भन्नुपर्छ कि पर्दैन? हो, त्यसरी भन्नको लागि चाहिँ यो होन्नेदा भनेको रिसाउनु, रिसाउने त कुरो भएन है। अनि त्यस्तै गरेर 2 नम्बरमा छिङछान हेजुदा भनेको छिङछान हादा भनेको के हो? प्रशंसा गर्नु, प्रशंसा गर्नु होइन। ल एन्सर नम्बर के भयो? 2 नम्बर भयो। अब अर्को है, अर्को नम्बरमा छ 3 नम्बरमा कुजुङ हे भनेको छ। कुजुङ हे भनेको के हो थाहा छ? यो भनेको हप्काउनु, डाँट्नु है, हप्काउनु। अब राम्रो काम गर्दाखेरि किन हप्काउनु होइन? यो त मिल्ने कुरो भएन नि त, त्यही भएर यो एन्सर भएन। र 4 नम्बर सोगे हे भनेको चाहिँ परिचय गराउने कुरा भनेको छ। अब बच्चाले राम्रो काम गरेको बेलामा फारो फारो परिचय भन्ने कुरो त यो सन्दर्भै मिल्दैन नि त होइन। र त्यसो भएको हुनाले हाम्रो एन्सर नम्बर चाहिँ कति भयो भन्दा 2 भयो है त। ल त्यस्तै गरेर 12 नम्बरमा जाउँ है त। 12 नम्बरले भन्छ योजुमुन हिउँदे छन्वारो साजिनुल चिक्को छिङ्गु एगे फारो अनि खाली ठाउँ सुइसयो गर्न सकिन्छ अरे। फारो छिङ्गुलाई चाहिँ फोटोले पठाउन सकिन्छ भन्न खोज्यो होइन त। फारो फारो सुइसयो भन्यो, अब पठाउँछ नि होला है। ल 1 नम्बरमा हेरौँ त, फाल्गु भात हादा भनेको के हो? जारी गर्नु। अब साथीलाई जारी गर्ने भन्ने कुरो भएन, यो चाहिँ कुनै सरकारी कागजातहरू जारी गर्ने अवस्थामा यो लाग्ने भयो र यो एन्सर भएन है। त्यस्तै छाक्सङ हादा भनेको लेख्नु होइन, लेख्नु, यो लेख्ने कुरो भने होइन नि त, उसले त साथीलाई फोटो खिचेर फारो फारो चाहिँ के गर्ने, लेख्ने भन्ने कुरो हो होइन। अब सिन्सङ हादा भनेको निवेदन गर्नु, एप्लिकेसन दिनु होइन।
अब यो एप्लिकेसन दिने भन्ने कुरो भएन। 3 नम्बरमा छन्सोङ आधा भनेको चाहिँ केही चिज यसरी पठाउनु है, इमेल पठाउनु, फोटो पठाउनु, यसरी विद्युतीय माध्यमबाट पठाउने कुरालाई के गरी भनिन्छ? छन्सोङ आधा भनिन्छ। र फारो फारो छिङ्गुएगे चाहिँ छन्सोङ हालसु इस्सयो है, पठाउन सकिन्छ भनेर भनेको छ है। ल अब हामी 13 र 14 नम्बरमा जाउँ है त। 13 र 14 नम्बरमा मिचुल छिन गत्वा उइमीगा फान्दैन है। फेरि यहाँ हेर्नुहोस्, फान्दे भनेर आयो नि, यी विपरीत। यो कुरालाई चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ, नत्र बिग्रिन सक्छ है। ल फान्दैन माल्लो थाउम ख्वारो ए आने है, ख्वारो आने थुरखाल आल्माजुन गसुल खोरुसियो है। यो ब्राकेटभित्र जाने चाहिँ मिल्ने कुरा छान्नुपर्ने छ। ल अब 13 नम्बरमा जाउँ है त। 13 नम्बरमा गाले भन्छ तुकौन ओसुल इव नन्देदो छोम सुम्ने हो। एकदम बाक्लो लुगा लगाउँदा पनि के भयो त? केही जाडो रहेछ है, अझै पनि जाडो भयो बाक्लो लुगा लाउँदा पनि भन्दैछ गाले है। नाले भन्छ छुल तेनुन तुकौन ओसी हाना फोदा, जाडो भएको बेलामा चाहिँ बाक्लो कपडा एउटा भन्दा खाली ठाउँ। अब यो हामीलाई चाहिँ तुकौनको फान्देमाल चाहिएको छ। ओसुल यरगे इम्नुनगे थ छोत्तेयो, त्यस्तो कपडा है, यो बाक्लोको सट्टाको कपडा, पातलो कपडा चाहिँ धेरैवटा लाउनको राम्रो हुन्छ भन्दैछ। अब पातलो केलाई भन्छ त्यो हामीले हेर्नु पर्यो है। ल 4 नम्बरमा तातो तान, तातो तान भनेको के हो? न्यानो। मुगौन भनेको गरौँ, छोबुन भनेको साँगुरो है, र यालबुन भनेको के हो त? पातलो। अब एन्सर के हुने भयो? पातलो हुने भयो। ल यस्तै गरेर हामी 14 नम्बरमा पनि जाउँ है त। ल 14 नम्बरले भन्छ, गाले भन्छ मेसी ओनुल हाक्यो वास्सयो, मेसी आज स्कुल आउनुभयो भनेर सोध्दैछ। नाले भन्छ आनी हो ओनुल्दो मानी आफुनगा फायो, धेरै दुखे जस्तो पो छ त भनेर यसले चिन्ता व्यक्त गर्दैछ होइन। उनगा फायो नगा फायो भनेको के हो त भन्दा चिन्ता व्यक्त गर्दा प्रयोग गरिने ग्रामर हो है। यो भनेको चिन्ता व्यक्त गर्दा अथवा अनुमान गर्दा प्रयोग गरिन्छ। ल त्यसो भए ओनुल्दो के भयो? थान्यसयो, आउने जाने गर्यो भन्न मिल्यो त? मिलेन। अब छिगा खादा भनेको के हो? ढिला गर्नु। यो मान्छे चाहिँ धेरै दुखे जस्तो छ भनेर अनुमान गर्दैछ, ढिलो भएको भए त त्यो अनुमान गर्ने थिएन नि त होइन। अब अर्को 3 नम्बरमा के छ? खेलसक खेस्सयो। खेलसक आधा भनेको के हो? अनुपस्थिति हुनु अथवा चाहिँ हाजिरी नगर्नु। र यो मान्छे यहाँ आएको भए त दुखेको नदुखेको, बिरामी भएको नभएको थाहा हुन्थ्यो नि त होइन। त्यो कारणले गर्दा त्यो मान्छे चाहिँ आउँदै आएन भन्ने अर्थमा एन्सर चाहिँ 3 नम्बर हुने भयो। र अरू अप्सन पनि हेरौँ। 4 नम्बरमा छ थुङनोक हेस्सयो भनेको दर्ता गर्यो। दर्ता यो त अब सन्दर्भै मिलेन है। र हाम्रो एन्सर के भयो भन्दाखेरि खेलसक हेस्सयो, गयल भयो, आएन भन्ने भयो। र अब जाउँ हामी 15 र 18 मा है। के भन्छ? थाउम ख्वारो खाली ठाउँमा चाहिँ आल्माजुन खाजाङ गसुल खुरिसियो भनेको सबैभन्दा मिल्ने कुरा छान्ने भनेर भन्दैछ। ल 15मा भन्छ आक्का खाली ठाउँ उम्सिगी छालमुत थेना फायो, यो चाहिँ गलत भयो जस्तो देखिन्छ है। सोहागा छाल आन्देनन्दे, राम्रोसँग पचेन, अघि ड्याडाड्यास खानेकुरा चाहिँ गलत भएको जस्तो देखिन्छ, त्यस्तो लाग्छ है, राम्रोसँग पचेन भन्दैछ। त्यसो भए अब खाएको चाहिँ हो तर ग्रामरसँग मिल्ने गरीको हामीले अप्सन छान्नुपर्ने भयो। अब 4 नम्बरमा जाउँ है। मगसुल भन्यो, आक्का अघि अनि मगसुल खाएको वाला भन्ने त यो त कुनै टर्मै मिल्दै मिलेन नि होइन, मिल्दै मिलेन। पास्ट पनि छ अनि भविष्य पनि छ, पास्ट पनि छ फ्युचर पनि छ, यो त मिलेन नि होइन, यो मिलेन है। अब यो मगुल भनेको छ, मैले तपाईँहरूलाई अस्ति सिकाउँदाखेरि उन नुन अनि उल सिकाएको थिएँ नि होइन। ल हेर्नुहोस् है, उन भनेको एको, एको भनेर सिकाएको थिएँ है, यो पास्ट। नुन भनेको ने, यो भनेको वर्तमान। त्यस्तै उल भनेको ने वाला भनेको के हो त? भविष्य। भनेपछि हामीले आक्का भनिसकेपछि पास्ट भइसकेको छ है। भनेपछि अब हामीले पास्ट भइसकेको कुरालाई हेर्नुपर्ने हो। अब यहाँ हेर्दाखेरि यो चाहिँ पास्ट हो कि जस्तो चाहिँ देखिन्छ, तर यसमा के छ?
पास्ट पनि छ फ्युचर पनि एकै ठाउँ छ, यो चाहिँ शब्दै अलिकति मिलाएर दिएको छैन भनेपछि यो भएन होइन, यो भएन। अब हामीलाई यो नेवाला त चाहिएन नि त, आक्का भनेपछि अघि पास्ट भइसकेको छ भनेपछि यो पनि भएन। अब मङ्नुन, नुन भनेको के थियो? ने भनेको प्रेजेन्ट टेन्स थियो नि त, यो पनि भएन किनभने आक्का यो पास्ट भइसकेको छ है। त्यो भएको कारणले मगुन भनेको खाएको, उन भनेको के त? एको। यसरी तपाईँले चाहिँ यसलाई 1 नम्बरमा एन्सर दिन सक्नुहुन्छ है त। ल त्यस्तै गरेर अब हामी जाउँ अर्को नम्बरमा है। अर्को नम्बरमा चाहिँ 16मा भन्छ छेगा छिगुम अनि खाली ठाउँ होएसानुन मुयक वा ख्वाल्यन थेन इरुल हानुन खोसियो भनौँ है। मैले अहिले कम्पनी चाहिँ वर्तमानमा भन्दैछ प्रेजेन्टमा, मैले तपाईँलाई अघि पनि यहाँ देखाएको छु। कम्पनी चाहिँ मुयक भनेको व्यापारसँग सम्बन्धित काम गर्ने ठाउँ हो अरे है। त्यसो भए है, छिगुम भनौँ होइन, यहाँ हेर्नुहोस् त छिगुम भनौँ। छिगुम भनेपछि के आउनुपर्छ? मैले तपाईँलाई भनेको थिएँ नुन आउनु पऱ्यो कि परेन है। त्यसो भए थानिल भनेको के रहेछ त? नेवाला भनेको अब म पछि इन्टरभ्यूमा पास भएँ भनेको भए चाहिँ थानिल लगाउन सकिन्थ्यो। ल यो फ्युचर भयो नि त होइन, त्यो भएपछि यो भएन। अब थानिदन भनेको यो पास्ट भयो, न तल लागिसकेपछि यो पनि भएन। अब यहाँ हेर्नुहोस् थान्यत्तन भनौँ, यो झन् पास्ट भयो, यो पनि हुने कुरो भएन। अब मैले अघि के भनेको थिएँ? नुन भनेको ने भनेको अहिले छिगुम आइसकेपछि प्रेजेन्ट भयो र थानी नुन भन्ने अप्सन चाहिँ एन्सर भयो है। एकदम सजिलो छ नि, हामीले थोरै ग्रामर बुझ्ने बित्तिकै यो क्वेसनहरू केही गाह्रो छैन है साथीहरू। ल अब त्यसो भए मैले तपाईँहरूलाई 17 नम्बरमा लान्छु है त। 17 नम्बरमा के भन्छ त भन्दाखेरि हाङ्गुके खाली ठाउँ फल्स फान्यनी था थ्यासुम्निदा। फान्यन भनेको कति हो? आधा वर्ष होइन, 6 महिना भएछ यो मान्छे आएको। ल अब हेर्नुहोस् है, हाङ्गुके आएको चाहिँ भन्नु पर्यो होइन यहाँ। ल त्यसो भए अब 4 नम्बरबाट आउँ है त। 4 नम्बरले भन्छ ओरिअगो आउने विचारले भन्ने कुरै भएन नि, यो त फल्स आइसकेको छ हो कि होइन? हो, त्यसो भए यो मिल्यो त? मिलेन। ओदागा भनेको दागा भनेको के हो? दागा भनेको गर्दा गर्दै है, अहिले तत्कालै, जस्तो खादागा भनेको जाँदा जाँदै, मक्तागा खाँदा खाँदै होइन, हो यसरी हुन्छ। दागा गर्दा गर्दै भने त होइन नि त, यो त 4 महिना अगाडि आएको भन्ने कुरा छ, यो सन्दर्भ मिलेन है। र त्यस्तै ओमेन्स आउँदै गर्दा भनौँ होइन, ओमेन्स भनेको आउँदै, कोरिया आउँदै फल्स फान्यनी था थ्यासुम्निदा भन्न पाइयो त? आउँदै भन्न त पाइएन नि त, यो सन्दर्भ मिलेन है। ल अब ओन्जी आएको चाहिँ है, ओन्जी आएको, ओन्जी चाहिँ फल्स फान्यनी था थ्यासुम्निदा, म आएको चाहिँ कति चाँडै आधी वर्ष बितेछ भनेर भन्न खोज्यो है यसले। उन्जी नजी भनेको चाहिँ यसमा लगाउन मिल्छ र उत्तर चाहिँ हाम्रो के हुने भयो? 1 नम्बर हुने भयो है त। ल अब 18 नम्बरमा जाउँ। 18ले भन्छ वंशी इजेनुन मेउन उम्सिक्दो छालमङ्ने हो। वंशीले अब चाहिँ पिरो खानेकुरा पनि राम्रोसँग खाने रहेछ अरे है, आश्चर्य मान्दैछ यसले। नाले भन्छ ने छौमेनुन मोत मगनुन्दे, सुरुमा चाहिँ राम्रोसँग मोत मगनुन्दे खान नसकेकाले इजेनुन इक्सुक हेजियास, इक्सुक हेजिदा भनेको इक्सुक खाँदा भनेको बानी पर्नु, हेजिदा भनेको बानी परिदिनु है। छाल राम्ररी अनि डट डस के हुन्छ त? डट डट है। ल मग फासायो खाइ हेरे हुन्छ त? इजे भनेको छ नि, यहाँ हेर्नुहोस् है टेन्सकै कुरा छ नि त होइन। ल इजे भनेको छ नि। अब यो चाहिँ के भन्छ, यो चाहिँ अहिले तत्काल अबदेखि चाहिँ भन्ने कन्डिसन आइसकेपछि मग फासायो खाइ हेरेँ भन्ने अप्सन हुने भएन है। मगया यो खानै पर्ने हुन्छ भन्ने त यहाँ सन्दर्भै भएन, किनभने उसलाई बानी परेको छ भनेको छ है। मगदो थियो खाए पनि हुन्छ, अब यो यसलाई बानी परेको छ खाए पनि हुन्छ, यो त कुनै सेन्सै मिलेन है। त्यस्तै अब चाहिँ इक्सुक हेजियास मक्के थ्यासयो भनेको खाने भयो, खाने भयो है। नखाने मान्छे अहिले खाने भयो भनेपछि एन्सर के भयो? हाम्रो 4 नम्बर एन्सर भयो है त। ल त्यस्तै अब 19 र 20 मा जाउँ है त। 19 र 20 मा के भनेको छ? थाउम खुरु इक्को थाउमे मुरुमे फासियो भनेको छ। यो लेखलाई पढेर चाहिँ प्रश्नको जवाफ दिनु पर्यो है, दुईटा एन्सर दिनुपर्ने हुन्छ। ल सुरु गरौँ है त। ओनुल नुच्छामुल छास 회사에 늦을까 봐 급하게 뛰어 나갔습니다. है। यसले के भन्यो? आज चाहिँ ढिलोसम्म नसुतेको कारणले है, ढिलो सुतेको कारणले, नुच्छामुल छादा भनेको ढिलो सुत्नु, कम्पनीमा चाहिँ ढिलो होला जस्तो लागेर एकदम छिटो छिटो गरेर चाहिँ कुदेछ है, कुदेँ भनेर भन्दैछ। थेक्सिरुल है, ट्याक्सीलाई थागो चढेर, ख्याउ भनेको चाहिँ बल्ल तल्ल है, मुस्किलले, ख्याउ भनेको ख्यङ्गो होइन नि यो, ख्याउ भनेको चाहिँ बल्ल तल्ल है, बल्ल तल्ल, कस्तो अप्ठ्यारो आउँछ है मिनिङ बेला बेला, बल्ल तल्ल, बल्ल तल्ल चाहिँ छे सिगाने है, सही समयमा है, उही समयमा चाहिँ होएसाए थोचाखे सुम्निदा कम्पनीमा पुगेँ। सधैँ चाहिँ यो मान्छे गाडी चढ्थ्यो क्यार, आज हतारमा ट्याक्सी चढ्यो तर पुग्न चाहिँ समयमै पुगेछ है। खुरन्दे तर खाबाङुल फोनी झोलालाई हेरेको त युदे छन्वागा अफसस सुम्निदा, मोबाइल फोन चाहिँ छैन रहेछ। सामुसिल छन्वारो कम्पनीको फोनद्वारा चाहिँ, कम्पनीको फोन भनेको छ है यहाँ हेर्नुहोस् है, सामुसिल छन्वारो कम्पनीको फोनद्वारा के गरौँ, मेप्पनिना खर फादो कतिचोटि डायल गरेछ है, आमुदो फाच्चे आना सुम्निदा, कसैले पनि यो चाहिँ उठाउँदै उठाएन। फोन नउठाइसके पछाडि उसलाई चिन्ता छ है अहिले हो। हिउँदे छन्वाका फिसान्दे, मोबाइल फोन चाहिँ एकदमै महँगो थियो, आइफोन 16 प्रो म्याक्स होला बिचराको है। खुगल इरबर्यस त्यो कुरालाई हराएको भएर अनि ग भनेर भन्यो। अब यो गमा चाहिँ 19मा सोधेको छ है। अब यति बेला तल हेर्दा हुन्छ, किनभने यो ग हेर्नलाई पछाडि हेरिरहनु पर्दैन, माथिको कुराबाट हामीले गको एन्सर पत्ता लगाउन सक्छौँ है। गए खाजाङ आलमाजुन गसुन के हो त भनेर सोध्यो। अब यो खुगल है एकदमै महँगो सामान चाहिँ है, महँगो चिज हराउँदाखेरि उसलाई के भयो त? अब हेरौँ है त। उसलाई चाहिँ फिगोनेसयो भनेको छ है, नमु फिगोनेसयो, गल्यो त, गल्ने कुरा त भएन, उसलाई त टेन्सन भइराखेको छ है। त्यस्तै 4 नम्बरमा वेरो उन माउमी थुरसुम्निदा, यो चाहिँ एक्लो भएको मन चाहिँ उठ्यो अरे है, उसलाई एक्लो महसुस भएछ, त्यस्तो भएको हो त? होइन नि, त्यो भएको होइन। खिबुनी साङ्ख्वे हेसुम्निदा, उसको मुड चाहिँ के भयो भन्दाखेरि एकदमै ताजा भएको हो त? होइन नि है। त्यस्तै 2 नम्बरमा यसले के भन्नु त भन्दा छङमाल सोक्साङ हेसुम्निदा, एकदमै के भयो उसलाई चाहिँ एकदम मन दुख्यो है, चित्त दुख्यो। र हाम्रो एन्सर के हुने भयो भन्दाखेरि एन्सर नम्बर 2 छङमाल सोक्साङ हेसुम्निदा भन्नेमा चाहिँ हामीले एन्सर लगाउन सकिन्छ। अब 20 नम्बरमा हेरौँ है। खुरे नेउङ ए आल्माजुन गसुन भनेपछि यो माथिको लेखको चाहिँ मिल्ने कुरा के छ भनेर सोद्धाखेरि अब यसको एन्सर हामीले हेर्नुभन्दा पहिला अघि हामीले यसदेखि पछाडिको पढाएको छैन, एकचोटि त्यो हेरौँ है त। अब यहाँ के भयो, छङमाल सोक्साङ हेसुम्निदा भनेको एकदमै ऊ चाहिँ दुखी भयो होइन। खुरन्दे तर थोएगुन हेस छिबे खाफोनी, छुट्टी गरेर घर गएर हेर्दाखेरि चाहिँ छेक्साङ उयो युधि छन्वागा इसा सुम्निदा, त्यो टेबलमाथि चाहिँ फोन रहेछ। छङमाल थाएङ यस सुम्निदा, साँच्चीकै धन्य भयो है, राम्रो भयो भन्ने अर्थमा। आफू छोम छाबुन हागे हेङदोङ हानुन सुपगानुल खियोया हाल गत कात सुम्निदा, अबदेखि चाहिँ म अलिक शान्त हुने खालको चाहिँ बानी बेहोरालाई चाहिँ सुपकान भनेको बानी, अनि छाबुन हागे भनेको चाहिँ शान्त है, शान्त एकदम संयमित को बानीलाई चाहिँ अब गर्नै पर्ला जस्तो छ भनेर भन्यो है यसले। अब हामी अप्सनमा जाउँ है त। 1 नम्बरमा भन्छ इसारामुन ओनुल होएसा एसा नुजा सुमिदा, नुजा सुमिदा हो त होइन नि, यो मान्छे त छिटो छिटो गरेर ट्याक्सी चढेर भए पनि त्यही समयमा चाहिँ कम्पनी पुगेको छ होइन। छेसिगाने होइसाए थोचाखे सुमिदा भनेको छ, यो एन्सर मिल्ने कुरो भएन एकको है। र 2 नम्बरमा जाउँ, इसारामुन संयोगी छाबुन हान फ्यनिदा, यो मान्छे शान्त खालको छ त होइन नि, उसले त अब शान्त हुनुपर्छ भनेको छ नि त होइन, अब शान्त हुनुपर्ने जस्तो छ भनिसके पछाडि यो एन्सर हुने कुरो भएन। अब 4 नम्बरमा जाउँ है। 4 नम्बरमा चाहिँ के भनेको छ भन्दा इसारामुन थारुन सारामे युदे छन्वारुल सायङ सुम्निदा, यो मान्छेले अर्को मान्छेको फोन चलाएको हो त होइन नि, यसले चाहिँ कम्पनीको फोनबाट चाहिँ फोन गरेको हो नि त होइन, त्यो भएको भएर यो पनि एन्सर मिल्दैन। अब हामी 3 नम्बरमा जाउँ है त। 3 नम्बरले के भन्छ भन्दा यी सारामुन युदे छन्वारुल छिबे थुको वा सुम्निदा, यसले चाहिँ घरमा छोडेर आयो अरे हो त भन्दा हो नि। खुरन्दे थोएगुन एस छिबे खाफोनी छेक्साङ उये युदे छन्वागा इस्सा सुम्निदा भनेपछि एन्सर के हुने भयो? हाम्रो एन्सर चाहिँ 3 नम्बर हुने भयो है।